के तपाईलाई थाहा छ रेबीज भ्याक्सिन किन र कहिले लगाउनु पर्छ? नमस्कार, सबैजनालाई स्वागत छ। म फार्मासिस्ट भूषण सिंजाली। आजको भिडियोमा हामी रेबीज भाइरस कस्तो रोग हो, यो कसरी सर्छ, रेबीज भ्याक्सिन किन र कहिले लगाउने, कुकुर वा अन्य जनावरले टोकेपछि के गर्ने, रेबीज भाइरसका सुरुवाती लक्षणहरू के कस्ता हुन्छन् र रेबीज भ्याक्सिन सामान्यतया कति डोज लगाउने, कति दिनको फरकमा लगाउने, यी सबैको बारेमा सामान्य चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
रेबीज भनेको एक प्राणघातक रोग हो। यसको एकपटक लक्षण देखिएपछि कुनै पनि उपचार हुँदैन र 100% ज्यान जाने खतरा हुन्छ। रेबीज भाइरस कुकुर, बिरालो, बाँदर, स्याल, चमेरो लगायत जङ्गली जनावरले टोक्दा, चिथोर्दा, नङ्ग्राले कोर्दा र चिरिएको छालामा र्याल लाग्दा पनि सर्ने गर्छ। रेबीज भाइरस शरीरमा प्रवेश गरेपछि नसाबाट मस्तिष्कसम्म पुग्छ र मस्तिष्कमा गम्भीर असर गर्छ र औषधिले काम गर्दैन। त्यसैले यसबाट बच्ने एउटै उपाय भनेको समयमै रेबीज भ्याक्सिन लगाउने मात्र हो। अब हेरौँ रेबीज भ्याक्सिन कहिले लगाउने। यदि कुकुर वा अन्य जनावरले टोकेको छ, त्यसको र्याल लागेको छ भने तुरुन्त साबुन पानीले राम्रोसँग टोकेको ठाउँमा 10 देखि 15 मिनेट जति धुने र जति सक्दो छिटो अर्थात् 24 घण्टाभित्र स्वास्थ्य संस्थामा गएर रेबीज भ्याक्सिन लगाउन सुरु गर्ने र चिकित्सकको सल्लाह अनिवार्य लिने। डे 0मा पहिलो डोज लगाएपछि डे 3मा दोस्रो डोज लगाउने र डे 7मा तेस्रो डोज लगाउनुपर्छ। रेबीज भ्याक्सिन सरकारी अस्पतालमा निशुल्क पाइन्छ। रेबीज भाइरसका सुरुवाती लक्षणहरू: सुरुमा ज्वरो आउने, टाउको दुख्ने, थकान महसुस हुने, टोकेको ठाउँ दुख्ने हुन सक्छ, तर पछि गम्भीर लक्षण देखिन थाल्छ। पानी देख्दा डर लाग्ने, हावा लाग्दा डर लाग्ने, मुखबाट फिँज निस्कने, मानसिक समस्या, बेहोस हुने र मृत्युसम्म हुने गर्छ। रेबिजबाट बच्ने उपायको लागि घरपालुवा कुकुरलाई नियमित भ्याक्सिन लगाउने, अन्जान जनावरबाट टाढा रहने, बच्चालाई कुकुरसँग खेल्न नदिने, टोकेपछि ढिलो नगरी अस्पताल लैजाने गर्नुपर्छ। साथीहरू, रेबिज यस्तो रोग हो जसको लक्षण देखिएपछि कुनै उपचार छैन, तर समयमै भ्याक्सिन लगाए ज्यान बचाउन सकिन्छ। त्यसैले कुकुरले टोकेपछि कहिल्यै ढिला गर्नु हुँदैन। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।